एक दिन भए पनि देशका राष्ट्रपतिदेखि मुख्यमन्त्रीसम्म धान रोप्न हिलोखेत पसेका छन्। ठाउँ ठाउँमा एक दिनका लागि भए नि भिभिआइपी र भिआइपी धान रोपाई गर्न पुगेका हुन्। धान दिवसको अवसरमा विभिन्न ठाउँमा रोपाई गर्दै गरेको भिडियो तथा फोटोहरू सामाजिक सञ्जालमा प्रशस्तै पोस्ट भएका छन्। तर एक दिन प्रचारकै लागि भए पनि मनोरञ्जनात्मक हिसाबले धान दिवस मनाइएको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री धान दिवस कार्यक्रममा सहभागी भएका छन्। विराटनगरमा आयोजना गरिएको धान रोपाई कार्यक्रममा सहभागी हुँदै कार्कीले प्रदेश सरकारले किसान पहिलो अभियान अन्तर्गत कृषि क्षेत्रको सुधारमा काम गरिरहेको बताए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
22औं राष्ट्रिय धान दिवसको अवसरमा आयोजित कार्यक्रममा कार्कीले जलवायु परिवर्तनका कारण कृषि उत्पादनमा गम्भीर असर परेको बताए। खेती प्रणालीलाई मौसमीय परिवर्तनको अनुकूल बनाउँदै अघि बढ्नुपर्ने अहिलेको आवश्यकता भएको उनको जोड थियो। विराटनगर महानगरपालिकाकी उपमेयर शिल्पा निराला कार्की र कर्मचारीहरू पनि धान रोपाई कार्यक्रममा सहभागी भएका छन्। धान दिवसको अवसरमा विराटनगरको दरैयामा सामूहिक धान रोपाई कार्यक्रम आयोजना गरिएको थियो। वडा नम्बर 16 स्थित दरैयामा आयोजित कार्यक्रममा उपमेयर शिल्पा निराला कार्कीले आन्तरिक उत्पादनलाई बढाउन र आयातलाई प्रतिस्थापन गर्न आवश्यक रहेको बताइन्। धानको खपत बढ्दै गए पनि नेपाल अझै धानमा आत्मनिर्भर नभएकोमा चिन्ता व्यक्त गरिन्। मोरङको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 3 स्थित स्मृति इङ्ग्लिस बोर्डिङ स्कुलले पञ्चेबाजा र बेठी सहितका परम्परागत रोपारहरू लगाएर विद्यार्थी तथा अभिभावक सहभागी गराई धान रोपाई गरेको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।